नमस्कार, पूर्वेली न्युजको टप 24 न्युज बुलेटिनमा स्वागत छ। म मुना बुढाथोकी। सुरु गरौँ 2079 साल बैशाख 23 गते शुक्रबार दिनभरका प्रमुख 24 खबरहरू। उम्मेद्वारले गरेको खर्चबारे सूक्ष्म अनुगमनकर्ताले विवरण सङ्कलन गरिरहेको निर्वाचन आयोगको भनाई। निर्वाचन सकिएपछि उम्मेद्वारले पेश गर्ने खर्च विवरणको वास्तविकता र विश्वसनीयता परीक्षण गर्न सहज हुने उल्लेख। पाँच दलीय गठबन्धनले बाघी उम्मेद्वारहरूको उम्मेदवारी निष्क्रिय गराउने, गठबन्धनभित्रैका दलबाट दर्ता भएका उम्मेदवारी तत्काल निष्क्रिय गराउन आवश्यक पहल गर्ने पाँच दलीय गठबन्धनको सचिवालय बैठकको निर्णय। आफ्नै पार्टीभित्र गठबन्धनको विषयमा बखेडा झिकिरहेको नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। काठमाडौँ महानगर र चितवन महानगरमा महिला नै उम्मेद्वार उठेको भन्दै उनीहरूलाई हराउने काम नगर्न अनुरोध। महिला उम्मेद्वारलाई छोरी र श्रीमतीको रूपमा प्रचार गरेको भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड असन्तुष्ट। कसैको छोरी र श्रीमतीका रूपमा प्रचार गर्नु महिलाको अपमान भएको उल्लेख। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालद्वारा काठमाडौँ महानगरपालिकामा संयुक्त रूपमा चुनावी अभियान चलाउन आग्रह। वडा तहमा तालमेल हुन नसकेकोमा जनाए असन्तुष्टि। आफूले जितेमा महानगरलाई सबैको अपनत्व हुने गरी चलाउने महानगर प्रमुख गठबन्धनकी साझा उम्मेद्वार सिर्जना सिंहको घोषणा। काठमाडौँमा आयोजना गरेको संयुक्त आमसभामा बोल्दै महानगरलाई महाघर जस्तो गरी चलाउने जनाइन् प्रतिबद्धता। राष्ट्रिय जनमोर्चा अध्यक्ष चित्रबहादुर केसीद्वारा आफ्नो पार्टीभित्र चौतर्फी आक्रमण भइरहेको भनाई। सबैतिरबाट जनमोर्चामाथि आक्रमण भइरहेको उल्लेख। गठबन्धन सफल भयो भने नेपालको भाग्य सफल हुने रामचन्द्र पौडेलको भनाई। काठमाडौँमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै नेता पौडेलले गठबन्धन सफल भए प्रजातन्त्र सफल हुने र राष्ट्र प्रगतिमा अघि बढ्ने उल्लेख। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली शनिबार प्रदेश 1 का विभिन्न चुनावी सभामा सहभागी हुने। सुनसरीको इटहरी, धरान, मोरङको विराटचोक लगायतका स्थानमा कार्यक्रम तय। सुनसरीको दुहबी नगरपालिकामा नेपाली कंग्रेस र नेकपा एमालेका कार्यकर्ताबीच झडप। प्रचार प्रसारका क्रममा ठूलो आवाजमा डिजे बजाएको विषयमा झडप भएको जिल्ला प्रहरी कार्यालय सुनसरीको भनाई। 1 लाख रुपियाँको माला लगाउने र लगाइदिने ताजकोट गाउँपालिका अध्यक्षका उम्मेद्वारलाई निर्वाचन अधिकृतको कार्यालयले सोध्यो स्पष्टीकरण। स्वतन्त्र उम्मेद्वार अकबिर खड्काले गत बुधबार अध्यक्ष पदका प्रत्याशी लालकेश जैसीलाई उम्मेदवारी निष्क्रिय पारेको भन्दै लगाइदिएका थिए माला। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 5 स्थित सिद्धिचरण राजमार्गमा सवारी दुर्घटना हुँदा एकजनाको मृत्यु। ओखलढुङ्गाको ठाडेबाट सदरमुकाम आउँदै गरेको ट्र्याक्टर अनियन्त्रित भई दुर्घटना भएको प्रहरीको भनाई। कैलालीमा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु। मृत्यु हुनेमा जसीपुर गाउँपालिका 6 कुसैनी बस्ने 17 वर्षीय सन्दीप डगौरा रहेको प्रहरीको भनाई। ताप्लेजुङमा बुवा र आमाको खुकुरी प्रहार गरी हत्या गरेको आरोपमा छोरा पक्राउ। 70 वर्षीय बिर्ख बहादुर लिम्बू र आमा 72 वर्षीय थिपरानी लिम्बूको खुकुरी प्रहार गरी हत्या गरेको आरोपमा पक्राउ गरेको प्रहरीको भनाई। बैतडीमा कोदालो प्रहारबाट एक युवकको हत्या। छिमेकी वीरबहादुर एर र श्यामबीच खानेपानीको विषयमा विवाद हुँदा प्रहार भएको कोदालोले लागेर उनको मृत्यु भएको उल्लेख। नेपाली सेनाले साफ हिमाल अभियान अन्तर्गत जम्मा गर्यो 13,500 केजी भन्दा बढी फोहोर। सगरमाथा, लोप्से, कञ्चनजङ्घा, मकालु हिमाल क्षेत्रबाट उक्त फोहोर सङ्कलन गरिएको सेनाको भनाई। आगामी जेठदेखि साताको 2 दिन शनिबार र आइतबार बिदा दिने निर्णय अस्पतालमा पनि लागू हुने। 2 दिन सार्वजनिक बिदा अनुसार नै अस्पतालमा पनि बिदा दिने तयारी। पूर्व मन्त्री मोहम्मद आलमलाई थुनामै राखेर जिल्ला अदालत रौतहटमा विचाराधीन ज्यान मुद्दा अघि बढ्ने। जिल्ला अदालतले गरेको आदेशलाई सर्वोच्च अदालतद्वारा सदर। मुख्य सिजनमै विकास निर्माणको काम ठप्प। ठेकेदारहरूको लापरवाहीका कारणले सरकारको विकास योजनालाई कोमामा पुर्याएको भनाई। धनकुटाको साँगुरीगढी गाउँपालिकामा मोटरसाइकल दुर्घटना हुँदा मोटरसाइकल चालकको मृत्यु। मृत्यु हुनेमा सोही ठाउँका 38 वर्षीय इन्द्रबहादुर याक्खा रहेको जिल्ला प्रहरी कार्यालय धनकुटाको भनाई। स्थानीय तहको निर्वाचन हुने दिन 30 वैशाखमा आन्तरिक तर्फका उडान नहुने, पास लिएर पर्यटकको सेवाका सवारी साधन भने चल्न दिने। रसिया र युक्रेन युद्धको असर नेपालबाट युरोप र अमेरिकामा हुने निर्यातमा देखिन थालेको व्यवसायीहरूको भनाई। जारी युद्धका कारण चैत, वैशाख र जेठ महिनामा हुने वस्तुको अर्डर प्रभावित भएको नेपाल निर्यात व्यवसाय महासंघद्वारा उल्लेख। भारतमा 24 घण्टामा 3545 कोरोनाका नयाँ संक्रमित थपिए। कुल संक्रमितको संख्या 4,30,94,938 जना पुगेको केन्द्रीय स्वास्थ्य मन्त्रालयको भनाई।
र एनबिए क्लब लिग भलिबल प्रतियोगिताको साबिक विजेता न्यू डायमन्ड स्पोर्ट्स क्लब यस संस्करणमा जितविहीन। काठमाडौँमा जारी लिगको अन्तिम खेलमा शुक्रबार न्यू डायमन्ड एपीएफसँग 3-0को सोझो सेटले पराजित। हवस् त, मफसलकै लोकप्रिय अनलाइन पत्रिका पूर्वेली न्युजको पूर्वेली टप 24 न्युज बुलेटिन आजलाई यति नै। हामी भोलि यसै समयमा पुनः आउने नै छौँ। ताजा खबरहरूका लागि पूर्वेली न्युजको अनलाइन पोर्टल purbelinews.com हेर्दै गर्नुहोला। साथै पूर्वेली न्युजलाई लाइक, सब्सक्राइब तथा कमेन्ट गर्दै गर्नुहोला। नमस्ते।